गोरामोमोले आज पालन गर्यो डीजीएचसी एकर्ड डे। भोलि नागरिकता दिवस पालन गर्ने। नागरिकता दिवसमाथि विभिन्न राजनैतिक दलहरूले दिए विविध प्रतिक्रिया। अनि स्वतन्त्र सेनानी जङ्गवीर सापकोटाको शालिग तोडफोडको विरोधमा उत्रियो हिल तृणमूल युवा कांग्रेस, प्रशासनलाई सुम्पियो आज ज्ञापन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज डीजीएचसी एकर्ड डे पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ महकुमा समितिले आज स्थानीय टाउन हलमा एक कार्यक्रम गरी डीजीएचसी एकर्ड डे पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 23 अगस्त 1988 को दिन गोर्खाहरूको निम्ति महत्वपूर्ण दिन रहेको ठान्छ। गोर्खाहरूको निम्ति दार्जिलिङ गोर्खा पार्वत्य परिषद भारतीय संविधानको दायरामा निर्माण भएको भन्दै आजको दिनको छुट्टै महत्व रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भनाइ छ। आज एकर्ड डे पालन गर्दै बजारमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले पर्चा वितरण गरेका थिए। यता टाउन हलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरूलाई लिएर एक कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न जातीय परम्परा अनुसार पूजा अर्चना गरी दुई दिवसीय कार्यक्रमको थालनी गरिएको छ। कार्यक्रम विषय कालेबुङ शाखा समितिका सभापति मौरिस कालीकोटेले थप जानकारी गराएका छन्।
आज एउटा पूजा पठन गर्ने एउटा रीतिविधि गरेर हाम्रो जुन चाहिँ ट्राइबल 22वटा ट्राइबल जनजातिहरू छ उनीहरूको रीतिविधि अनुसार हामीले एउटा पूजापाठ गर्ने। यो जुन चाहिँ भन्दैछ अहिले हामीलाई यो सिटिजनसिप चाहिँ हामी चाहिँ 23 अगस्त 1988 भएको भनेर चाहिँ जुन चाहिँ भन्दैछ हामी पहिलादेखि नै सिटिजन थियो भन्दैछ उनीहरूले। तर 1950 सालको धारा 7ले चाहिँ हामीलाई मिसकन्सेप्सन गरेको थियो नि, भारत सरकारले क्लियरली लेखेछ नोटिफिकेसनमा, there is some misconception about the citizenship of the Gorkha भनेर लेखेको छ। मान्छे भारत सरकार लठुवा हो, मिसकन्सेप्सन भएको छ भनेर उनीहरूले एडमिट गरे नि त, हो त्यसलाई चाहिँ क्लियरिफिकेसन गरेको दिन हो त्यो चाहिँ।
23 अगस्तको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नागरिकता दिवस पालन गरिरहेको छ। यस विषय विभिन्न पक्षबाट प्रतिक्रिया आइरहे पनि गोरामोमोले 23 अगस्त 1988 को सरकारी अधिसूचनालाई महत्वपूर्ण ठानेको छ। अर्कोतिर अन्य राजनैतिक दल र विज्ञ पक्षहरूले नागरिकता दिवस मनाउने कुनै आवश्यकता नरहेको बताएका छन्। 23 अगस्त 1988 को दिन भारत सरकारले सरकारी अधिसूचना सार्वजनिक गरेर 1950 को सन्धिले भारतीय गोर्खा नागरिकहरूमाथि ल्याएको अन्यलता मेटाएको भन्दै 23 अगस्त 1988 को दिन महत्वपूर्ण रहेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भनाइ छ। यसैले 23 अगस्तलाई गोर्खा समुदायले नागरिकता दिवसको रूपमा पालन गर्न पर्ने उनीहरूको भनाइ हो। तर यता 1988मा गोर्खाहरूले भारतमा नागरिक सुरक्षा पाएको कुरा गर्नु हास्यास्पद कुरा रहेको अन्य दलका नेतृत्वहरू र राजनैतिक पर्यवेक्षकहरू बताउँछन्। भारतको नागरिक हुनु अधिसूचना जारी गरिनुले होइन, देशमा जन्मनु र देश स्वतन्त्र भएको समय देशमा हुनुले तय गर्ने विषय हो भन्ने अरूहरूको भनाइ छ। यस विषय क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता मोहन पौडेलले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नागरिकता दिवस पालन गर्ने कार्यक्रम भ्रमको खेती गरेर राजनैतिक रोटी सेक्ने काम रहेको प्रतिक्रिया दिएका छन्।
यो दार्जिलिङ पहाडमा भ्रमको खेती चाहिँ खुब सप्रिन्छ है। भ्रम उत्पन्न गराएर जनतालाई भ्रममा पारिवरिकन त्यो खेती गर्ने प्रचलन चाहिँ आजदेखिको होइन, पुरानो व्यवस्था हो।
उनले थप बोल्दै नागरिकता दिवस पालन गरेर होइन, राज्य प्राप्त गरेर मात्र गोर्खाहरूको समस्या समाधान हुने बताएका छन्।
तर पन्जाबीहरूलाई हामी खाँटी भारतीय हौँ भनेर प्रमाण गरिरहनु पर्ने कुनै परिस्थिति छैन। किन भन्दाखेरि त्यो पन्जाब अलग्गै एउटा राज्य छ होइन। अब त्यस्तै हिसाबले हामीले हेर्नु हो भने अब तामिलहरू, अब तामिलनाडुमा पनि छन् तामिलहरू, श्रीलङ्कामा पनि तामिलहरू छन्। तर तामिलनाडु भएको कारणले गर्दा उहाँहरूले त्यो बारम्बार चिच्याइ चिच्याइकन हामी भारतीय हौँ भनिरहनु परेको छैन। त हाम्रो सोचाइ चाहिँ के हो भनेदेखि सबै एकजुट भएर अलग राज्यकै निम्ति किन नलड्ने? यदि एउटा स्टेट भारतवर्षमा हुन्थ्यो भने यो सबै मसिनो खुद्रा खुद्री जति पनि समस्याहरू छ त्यो मेटिएर जाने चाहिँ हामीले बुझेको छौँ।
अर्कोतिर अधिवक्ता प्रभाकर देवानसँग यस विषय जान्न चाहँदा भारत स्वतन्त्र भएदेखि नै यहाँ रहेका गोर्खाहरू देशको नागरिक रहेको र देशको नागरिक भएको प्रमाण देखाउन प्रमाणपत्र दिने प्रावधान भारतीय कानून व्यवस्थामा नरहेको बताएका छन्।
त्यति बेला जसले स्वतन्त्र पाएर त्यति बेला बस्यो उनीहरू पनि नागरिक हो भनेर त म ठान्छु है। अब ऐनको तरिकामा हो भने चाहिँ संविधान लागू भयो 1950 सालमा होइन, सिटिजनसिप एक्ट पनि लागू भयो है 1955 सालमा होइन। त्यहाँ को को नागरिक हो त्यहाँनिर क्लियरली लेखेको छ। हालाकि भारतवर्षमा यो चाहिँ भारतको नागरिक भनेर सिटिजनसिप सर्टिफिकेट दिने कोही प्रावधान छैन यहाँनिर है।
र मलाई जहाँसम्म लाग्छ कि संविधान भएको पश्चात पनि जो जो पनि 1947मा यहीँ थिए र भारतभरिमा थिए या त्योभन्दा अगाडि पनि थिए, उनीहरू नै भारतको नागरिकहरू हुन्।
जुन व्यक्ति देशको सीमाभित्र जति बेला जन्मन्छ त्यति बेला नै देशको नागरिक हुने प्रावधान संविधानमा रहेको उनको भनाइ हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुन आधारमा नागरिकता दिवस मनाउने हो सो विषय आफू अनभिज्ञ रहेको उनले बताएका छन्।
मलाई जहाँसम्म लाग्छ, मैले अहिले त हेरेको छैन, त्यही कारण त्यहाँ के हिसाबमा उहाँहरूले बनाउँदैछ त्यो मलाई त थाहा भएन।
यता पहाडका सत्तारूढ दल गोर्खा जनमुक्ति मोर्चाले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नागरिकता दिवस मनाउने विषय बेकारको कुरा रहेको प्रतिक्रिया दिएको छ।
यो नागरिकता दिवस मनाउने कुरा त उटपटाङ कुरा हो नि।
1988 सालमा आएर नागरिक भएको भन्ने विषय अघि ल्याउनु गोर्खाहरूको निम्ति धेरै घातक र राज्य सरकारको निम्ति धेरै फाइदा हुने कुरा रहेको कारण कसको इसारामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कार्य गर्दैछ सो जनताले बुझ्न पर्ने मोर्चा स्टडी फोरमका सदस्य तथा जीटीएका सभासद डाक्टर आरबी भुजेलले बताएका छन्। परापूर्वदेखि नै देशमा रहेको देशको स्वतन्त्रता संग्राममा सहभागी भएको र संविधानमा हस्ताक्षर गर्ने जाति 1988 सालमा आएर नागरिक सुरक्षा प्राप्त गरेको भन्नु लाजमर्दो कुरा रहेको उनको भनाइ छ।
बाजे बराजु जिजु च्याप्जुहरूदेखि बसेर हामी यहाँ आएका छौँ। मेरो जिजु च्याप्जुहरू नै भारतीय नागरिक थिए, जसको नागरिकताको प्रमाण खोज्न गयौँ भने हामीसँग छ पनि। अब यो नागरिकता चाहिँ 88 सालमा मनाउनु भनेको त एकदमै यो नानीहरूको खेला, अब त्यो भाँडाकुटी खेलेको जस्तै कुरा हो। र सुभाष घिसिङले यो कुरा कुनै प्रकारले उठाउँदैछन् भनेदेखि यो सरासर एकदम गलत। यो हाम्रो सम्पूर्ण गोर्खा जातिमाथि नै आफैले आफैलाई हेलच्याक्राइ गर्ने एउटा प्रोसेस हो। यसको त हामी प्रचण्ड रूपमा विरोध गर्नुपर्छ। भारतीय नागरिक हामी हुँदाहुँदै पनि हामीलाई नागरिकता जस्तो बर्ताव गरिँदैन भन्ने पो कुरा हो त। हाम्रो समस्या त्यहाँ छ।
यस्तो अन्यलता ल्याउनु सरकारी षड्यन्त्र रहेको बताउँदै भाषा आन्दोलनदेखि नै जाति टुक्राउने काम गर्नु राज्य सरकारले गोर्खाभित्रै स्वार्थी व्यक्तिहरूलाई लिएर यस्तो काम गरिरहेको उनले बताएका छन्।
यो कुराहरूले चाहिँ हामीलाई एकअर्काप्रतिको विभाजन नआओस्। यो जीएनएलएफले कतिवटा यो उटपटाङ कुराहरू गरिरहेको छ र पनि जीएनएलएफ चाहिँ लेसर एनिमी नै हो। हाम्रो ग्रेटर एनिमी गोर्खाहरू दार्जिलिङमा को अस्तित्वमाथि नै प्रश्न चिन्ह पुर्याउने चाहिँ त्यो अहिले झट्टै नदेखे पनि ती तत्त्वहरू हुन् जुन तत्त्वहरूले गर्दा तत्त्वहरूले हामीलाई धेरै समय अघिदेखि नै जातीय विभाजन गरेर एउटा विभाजन ल्याएर हामीलाई फुटाएर सानो सानो टुक्रा टुक्रा देखाएर हाम्रो मूल मुद्दा र हाम्रो जुन चाहिँ एक जातीय एकता छ त्यसलाई फुटाएर सधैँभरि फुटाएर हामीमाथि शासन गर्ने एउटा प्रयास चलिराखेको छ। असल ग्रेटर एनिमी चाहिँ तिनीहरू हो। हाम्रो जातीय एकतालाई टुक्राएर लगेर हामीलाई सानो पारेर विलिनसम्म बनाउने प्रयास जुन चाहिँ छ त्यसको ब्याकग्राउन्डमा यो नागरिकता दिवसको ब्याकग्राउन्डमा पनि यही तत्त्वहरू अहिलेसम्म छ। त्यो तत्त्वहरूलाई जसले हामीलाई फुटाएर हामीलाई टाढा टाढा विच्छिन्न बनाएर हामीमाथि शासन गर्नु चाहँदैछन्, असल दुश्मन चाहिँ उनीहरू हो र तिनीहरूको खेलौनाको रूपमा, उनीहरूको पपेटको रूपमा यो सानो सानो तत्त्वहरूले यो भाषा के अरे भाषाको आन्दोलनको समयदेखि नै लागि परेको तत्त्वहरू अहिले पनि घरि नागरिकता दिवस, घरि त्यो सानो सानो अटोनोमीभित्र हामी पनि बसेर राज गर्छौँ भन्ने अलग राज्यको लागि आन्दोलन गर्ने मरिमेट्ने मानिसहरूलाई विभिन्न तरिकाले, कानुनी तरिकाले, गैर कानुनी तरिकाले टर्चर गरेर पुलिसी अत्याचार गराउने थुप्रो सिस्टमहरू अहिले हामीमाथि लागि परेको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा आज अन्तर्विद्यालय आवृत्ति प्रतियोगिता सम्पन्न भएको छ। कालेबुङ कन्या उच्चतर विद्यालयमा आज विद्यालयको चार गृहमा आज आवृत्ति प्रतियोगिता सम्पन्न भएको थियो। विद्यालयको चार गृहहरूमा अजन्ता, इलोरा, नालन्दा र उज्जैन गृह सामेल रहेको छ। यी गृहमा सामेल रहेका प्रतियोगीहरूले अंग्रेजी र नेपाली भाषामा छुट्टा छुट्टै वर्गमा सम्पन्न भएको प्रतियोगितामा भाग लिएका थिए। विद्यार्थीहरूको पठन पाठनसँगै अन्य विषयको शिक्षा दिन यस प्रकारको प्रतियोगिता विद्यालयले आयोजना गर्दै आइरहेको विद्यालय पक्षको जानकारी छ। आवृत्ति प्रतियोगितामा नालन्दा हाउस यसपल्ट विजयी बनेको छ। विद्यार्थीहरूले प्रतियोगितामा उत्साहजनक सहभागिता दिँदै उत्कृष्ट प्रदर्शन गरेका थिए।
And it is an honor for me that today I'm wearing a shawl of late Benazir Bhutto. I don't know what people would be expecting me to say, but first of all, thank you to God, for whom we are all equal, and thank you to every person who has prayed for my fast recovery and new life. So, let us wage a glorious struggle against illiteracy, poverty, and terrorism. Let us pick up our books and our pens. They are the most powerful weapons. One child, one teacher, one book, and one pen can change the world.
God, this is so unfair. Why did he have to die and the other man didn't? The other man was the one who was drinking. The other man was the one who went through the red light faster than the speed of light. And it is my innocent dad who paid the price for some man's mistake. Why? I ask you why? My father is dead because of him. He is dead and is not coming back. That's right, dead. And there is nothing that anyone can do.
33 number समष्टि अन्तर्गत छिबो बस्तीमा आज बेबी पेजेन्ट सो सम्पन्न भएको छ।
33 नम्बर समष्टि अन्तर्गत छिबो बस्तीमा आज बेबी पेजेन्ट सो कार्यक्रम सम्पन्न भएको छ। World Vision India, ADP Himalaya, ICDS अनि छिबो उपकेन्द्र समितिको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रममा रम्बी स्वास्थ्य केन्द्रका निरीक्षक सुदास प्रधान, हेलिमेत लेप्चा, बाल सुरक्षा अभियानका निरीक्षक बिन्दु गुरुङ, छिबो स्वास्थ्य उपकेन्द्रका एएनएम मर्स्मी विश्वकर्मा, रमला लामा आदिको विशेष उपस्थिति रहेको थियो। 6वटा आइसिडिएसका शिशुहरूलाई लिएर आयोजना गरिएको उक्त कार्यक्रममा क्षेत्रका 100 भन्दा अधिक शिशु अनि आमाहरू फेला भएका थिए। ग्लेन फ्यामिली फाउन्डेसनको सूचना केन्द्रमा सम्पन्न भएको उक्त बेबी पेजेन्ट कार्यक्रममा उपस्थित अतिथिहरूले नानीहरूको पौष्टिक आहार अनि नानीहरूलाई लाग्ने रोग सम्बन्धी आमाहरूलाई सचेत गराएका थिए। उक्त कार्यक्रम गर्नुको औचित्यबारे छिबो उपकेन्द्र समितिका अध्यक्ष प्रदीप सितलिङले थप जानकारी दिएका छन्।
कम्युनिटीको नानीहरू चाहिँ माने कि अब कुपोषणबाट चाहिँ अलग रहोस् र एकदम सबै नानीहरू हेल्दी होस् भन्ने चाहिँ हाम्रो प्रयास छ।
स्वतन्त्र सेनानी जङ्गवीर सापकोटाको शालिग तोडफोड गरिएको विषय आज हिल तृणमूल युवा कांग्रेसले कालेबुङ थाना प्रभारीलाई ज्ञापन चढाएको छ।
9 माइल नोभेल्टी परिसर स्थित स्वतन्त्र सेनानी जङ्गवीर सापकोटाको शालिग तोडफोड भएको घटनाको विरोधमा हिज शालिग निर्माण समितिले विरोध जनाएको थियो। यसै क्रममा आज हिल तृणमूल युवा कांग्रेसले पनि उक्त शालिग तोडफोड भएकोमा घोर विरोध जनाउँदै शालिगहरूको सुरक्षा हेतु प्रशासनिक केही पहल गरिनुपर्ने मागमा आज कालेबुङ थाना प्रभारीलाई ज्ञापन चढाएको छ। यस अतिरिक्त कालेबुङका कतिपय सार्वजनिक ठाउँहरू नशाखोरहरूको गढ बन्दै गइरहेको कुराको पनि भत्सर्ना जनाउँदै अब उसो त्यस्ता ठाउँहरूमा प्रशासनले सुरक्षा दिन पुलिस बल तैनात गरिदिनु पर्ने कुरा पनि उल्लेख गरिएको जिल्ला हिल तृणमूल युवा कांग्रेसका अध्यक्ष भूपेन लेप्चाले बताएका छन्।
यस कुरामा आज हाम्रो एमपी एमएलएहरूले, विशेष लोकल एमएलएहरूले बोल्नुपर्ने यो कुरोमा उहाँहरू चुपचाप छन् र उहाँहरू बोलेको छैनन्। र आज हामीले आएर थानामा आएर यहाँ जानकारी लिँदा यहाँ थानाको प्रशासनहरूलाई हामीले एउटा बिन्ती चढाउँदा अपिल गर्दाखेरि उहाँहरूले जग्गा जग्गामा पुलिस पोस्टहरू खोल्ने उहाँहरू एग्री हुनुभएको छ।
पहाडमा साँचो परिवर्तन ल्याउनको निम्ति अब हिल तृणमूल युवा कांग्रेसले कार्य सुरु गर्ने बताउँदै आगामी आइतबारको दिन उक्त विषय लिएर दार्जिलिङमा एक बैठक सम्पन्न हुने युवा तृणमूल कांग्रेसका अध्यक्ष भूपेन लेप्चाले बताएका छन्।
र All India Trinamool Congress youth एकाइले दार्जिलिङमा 11 बजी पार्टी अफिसमा मिटिङ राखेको छ र प्रत्येकको सहभागिता हामी यस मिटिङमा चाहँदछौँ। हामीलाई चाहिँ आजको दिनमा चाहिँ सुपरिवर्तन ल्याउनु छ पहाडमा। अब पहाडमा युवा तृणमूल कङ्ग्रेसले काम गर्नेछ।